श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आजको विशेष श्रृङ्खलामा हामीले यो श्रावण महिनाको 6 वर्ष यताकै महादुर्लभ योग र अमृत योग परेको छ। भोलिबाट धेरै व्यक्तिहरूका लागि शुभ योग पनि रहेको छ र भोलि नागपञ्चमीको दिनमा भुलेर पनि यी कामहरू नगर्नुहोला, किनकि अत्यन्त महादुर्लभ शुभ योग परेको बेलामा तपाईले यी गल्ती गर्नुभयो भने तपाईको जीवनमा विनाश पक्का छ र यस कारणले गर्दाखेरि समस्याहरू सिर्जना हुन सक्छन्, बाधाहरू सिर्जना हुन सक्छन्। त्यस कारणले यो अत्यन्त महादुर्लभ योग परेको बेलामा यस्ता कार्यहरू नागपञ्चमीको दिनमा नगर्नुहोला। भोलि नागपञ्चमी भगवान शिवको र यसै गरी प्रिय महिना र नाग देवताको प्रिय दिन रहेको छ। यस दिन नाग भगवानलाई विशेष रूपमा मान्ने गरिन्छ र पञ्चमीको दिन नाग भगवानको दिन मान्ने गरिन्छ। यसै गरी भोलि 2081 साल यो श्रावण महिनाको 25 गते नागपञ्चमी तिथि रहेका छन् र भोलि नाग भगवानको दिन, यसका कारणले गर्दा रुद्री समेत जुरेका छन् र हामीले यस शुक्ल पञ्चमी तिथिको नाग पूजा गरी अत्यन्त धुमधामसँग मनाइने, देश विदेशमा घरमा नागको चित्रहरू टाँस्ने, नागको चित्रमा दुध, दही, अक्षता, फुल, दुबो, पैसा राखी, गाईको गोबर राखी सहायताले घरको ढोकामाथि टाँस्ने गरिन्छ र अनन्त बासुकी, पद्म, महापद्म, तक्षक, कुल्लिर र कर्कट र शङ्ख गरी नागका 8 कुल छन्। यी अष्टकुल नागको पूजा गरी मूल ढोकामाथि नागको चित्र टाँस्नाले घरमा चट्याङ, आगो र सर्पको भय नहुने यो धार्मिक विश्वास रहेको छ र ज्योतिष शास्त्र अनुसार नागपञ्चमीका तिथि का स्वामी नागदेवतै हुन् र यस कारणले भोलिको दिनमा भूमि नखन्ने, नजोत्ने र भूमिमा खनजोत गर्दा नागलाई कष्ट हुने भएका कारणले नागपञ्चमीको दिनमा हलो जोत्न र जग खन्न या जग राख्न नहुने शास्त्र समेत बताइएको छ र नागपञ्चमीको दिनमा विशेष गरेर पूजा आराधना गरी देवताहरूलाई प्रसन्न गरी दिनभरि व्रत बसी सूर्यास्तपछि नाग देवतालाई खीरको प्रसाद चढाएर ग्रहण गरेर अनि त्यसपछि चाहिँ चलन समेत रहेको छ। यसै गरी नागको पूजा उपासना गरी द्वारद्वारमा नाग भगवानको चित्रहरू टाँस्नाले सर्प भय नहुने यो पनि जनविश्वास रहेको छ। नागपञ्चमीकै दिनमा विभिन्न देश विदेशमा यसै गरी काठमाडौँका विभिन्न नाग पोखरीहरूदेखि लिएर यसै गरी नेपालमा हाम्रो देशहरूमा विशेष गरेर नागपञ्चमीको दिनमा ब्रह्माण्ड पुरोहित लगायत अथवा कन्याहरूलाई विशेष गरेर कागजमा विभिन्न नागका चित्रहरू हातले कोर्न लगाएर, हातले बन्न लगाएर यमराजका घरमा गई टाँस्ने गरिन्छ र यसरी बनाएको नाग चित्र सूर्य, अस्त, शङ्ख, चक्र, गदा, पद्म, माछा, बिच्छी, खजुरो सहित आदि समावेश गरी नागसँगै खेतबारीमा भेटिने सर्पलु विषालुहरूको पनि भय नहुने भनेर यसरी विश्वास गरिन्छ। यसै कारणले गर्दा भोलिको दिन नागदेवताको पूजा गरेर दैलो दैलोमा टाँस्नाले र नागदेवतालाई पूजा गरी दुध, दुबो, कुश, चन्दन, फुल, अक्षता, लड्डु अर्पण गरी यसरी पूजा गरे र यसरी नागका स्तोत्र मन्त्रहरू, गायत्री मन्त्रहरू जप गरेमा जीवनमा धन, सुख, शान्ति, समृद्धिको वृद्धि हुन्छ। अब मैले भोलिको दिन महादुर्लभ दिन रहेको छ र भोलि गर्नै नहुने कामहरू, यदि यस्ता कामहरू गर्नुभयो भने जीवनमा पश्चाताप हुनेछ। श्रद्धालु भक्तजनहरू, भोलि विशेष गरेर सर्प मार्न 1 नम्बर निषेध गरिएको छ। भोलिको दिनमा कसैले सर्पलाई कहीँ भेट्नुभयो, घाँस काट्न जानुहोला, कहीँ जानुहोला, बाटोमा देख्नुहोला, जसका कारणले सर्पलाई हान्ने मार्ने कार्य नगर्नुहोला। विशेष गरेर साउन महिनाभरि विशेष गरेर नागपञ्चमीको माटो खन्न निषेध गरिएको छ। भोलिको दिनमा भूमि खन्ने, माटो खन्ने, कुनै पनि आँसीलाई जस्तै गाउँघरतिर आँसीलाई गाड्ने यी कार्यहरू पनि गर्नु हुँदैन। यस कारणले व्रत बसेपछि सर्पलाई खिर, दुध, दही खुवाउने र कतिपय ठाउँमा साउन महिनाको कृष्ण पक्षको पञ्चमी नागपञ्चमी नै मनाइने गरिन्छ। विशेष गरी यस दिनमा कमलको पूजा, सेतो कमलको पूजा समेत गरिन्छ र भोलिको दिनमा यो नागपञ्चमीको दिन अत्यन्त महादुर्लभ र महाशुभ योग परेको कारणले यस दिन नागदेवताको दर्शन गर्नुपर्छ र बम्बे नागदेवताको वासस्थानमा पूजा गरियो, नागदेवतालाई दुध खुवाउनु, खिर चढाउनु, तपाईहरूले दुध चढाउन सक्नुहुन्छ। नागदेवतालाई सुगन्ध प्रिय भएका कारणले सुगन्ध फुलहरू चढाउन सक्नुहुन्छ। ओम कुरु कुरु ओम कुरु कुलये हुम फट स्वाहा मन्त्र जप गर्नाले सर्पदोषहरूबाट मुक्ति प्राप्ति हुन्छ। र यसै गरी बिहान उठेर तपाईहरूले एकदमै ध्यान दिनुपर्ने, बिहानै उठेर घर सफा गर्नुहोस्। आफ्नो दिनचर्यामा तपाईँको लागि अवकाश, तपाईले ध्यान व्रतको सङ्कल्प गर्नुहोस्। त्यसपछि नुहाई धोई सफा गरेर पहिला त घरलाई सफा गर्नुहोस्, अनि एकदम सुगन्धित धूपहरू भरि घरमा जलाउनुहोस्। त्यसपछि नुहाई धुवाई गरेर तपाईले सफा लुगाहरू लगाउनुहोस्। भोलिका दिनमा कालो कपडा नलगाउनु होला। भोलिको दिनमा सर्पको पूजा लागि भर्मिसिल तपाईँले सकेसम्म भात खानको लागि नखानु होला, भोलि व्रत बस्नु होला, फलफुल खानु होला। कतिपय ठाउँमा नागपञ्चमीको दिनमा एक दिन अगाडि नै खाना बनाइन्छ। नागपञ्चमीको दिनमा बासी चिसो खाना खाइने चलन पनि छ, त्यो काम नगरेकै राम्रो। त्यसपछि चाहिँ भित्तामा तपाईँले गेरु लगाएर पूजास्थल बनाउने, त्यसपछि चाहिँ काँचो दुधमा कोइला पिसेर गेरुको उसले चाहिँ सहायताले तपाईँले भित्तामा जस्तै घर बनाउँछन् त्यस्तैमा तपाईँले सर्पहरूको मूर्तिहरू भित्तहरूमा पनि बनाउन सक्नुहुन्छ। कुनै ठाउँमा सुन, चाँदी, काठ, माटोको कलम आदि वा बेसारबाट, चन्दनको मसीले पनि गाईको गोबरबाट सहायताबाट मुख्य ढोकामा नागहरू 5वटा टाँस्ने या अष्टनागहरू टाँस्ने। सर्वप्रथम सर्पको लागि चाहिँ मुसाको एक तपाईँको विशेष गरेर सर्वप्रथम नागलाई एक कचौरा दुध चढाउने, अनि त्यसपछि चाहिँ दही, दुबो, कुश, गन्ध, अक्षता, पानी, काँचो दुध, रेली, चामल, रक्षाबन्धन आदिले विशेष गरेर नागको पूजा गरिदिने, मिठा चिजहरू नागलाई चढाउने। अझै सक्नुहुन्छ भने तपाईँको कुण्डलीमा कुनै सर्प दोषहरू छन्, यदि कुनै नराम्रो दोषहरू छ, भित्री दोषहरू छन्, त्यस्ता अवस्थामा पनि तपाईँले भोलि नागपञ्चमीकै दिनमा विशेष गरेर अष्ट नागहरूलाई 108वटा रोटीका टुक्रा बनाएर या 108वटा रोटी बनाएर नाग भगवानलाई चढाउनु भयो भने जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति हुन्छ भनेर बताइएको छ। यसै गरी तपाईँको लागि यसरी गर्दाखेरि भगवान प्रसन्न भएर तपाईँलाई आशीर्वाद प्रदान गर्नुहुन्छ। आभूषण मात्र पूजा गर्नुपर्छ, तपाईँका गरगहनाहरू पूजा गर्नुपर्छ, किनकि नागले सदा रक्षा गरेका हुन्छन्। यसै गरी समग्रमा हामीले नागपञ्चमीको दिनमा यी सबै कामहरू गरियो भने भगवान नागको कृपाले जीवनमा सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा, धन, सुख, समृद्धिहरू प्राप्ति हुन्छन्। अब भोलिको दिनमा हामीले यी विभिन्न नागको पञ्चमी, भोलि नाग तीर्थको दिन, व्रतको दिन भोजन सेवन नगर्नुहोला र नाग देवतालाई चाहिँ विशेष एउटा चौकीमा पर नाग देवताको प्रतिमा राखेर माटाको नाग देवताहरू बनाएर पूजा गर्यो भने पनि तपाईँका कालसर्प दोष, पितृदोषबाट मुक्ति पाउन सक्नुहुन्छ। अक्षता फुलहरू चढाउन सक्नुहुन्छ। यसै गरी काँचो दुध चिनी मिलाएर नागदेवताको अभिषेक गर्न सक्नुहुन्छ। त्यसपछि नागपञ्चमीकै व्रतको कथा सुन्न सक्नुहुन्छ भोलि। र हामीले के गर्नु हुँदैन, के गर्नुपर्छ, के गर्नुपर्छ यसको बारेमा नागपञ्चमीको दिनमा नागको पूजा गर्ने, सुरक्षा सङ्कल्प लिने र आफ्ना कुनै मनोकामनाहरू छन् भने सङ्कल्प लिने र जुन व्यक्तिको कुण्डलीमा सर्पदोष रहेका छन्, पितृदोष रहेका छन्, ग्रहण दोषहरू रहेका छन्, त्यस्तो अवस्थामा राहु केतुसँग जोडिएका निवारणका लागि उपाय गर्ने, दानहरू गर्ने। यसै गरी नागको प्रतिमामा दुधको अभिषेक गरेर आफ्नो मनोकामनाका लागि सङ्कल्प प्रार्थना गर्ने। नागपञ्चमीको दिनमा शिवको पूजा र शिव ताण्डव अवश्य पढ्नुहोला, नभए मोबाइलमा सुन्नुहोला। र यसै गरी सम्भव छ भने नागपञ्चमीकै दिनमा चाँदीबाट बनेका नागनागिनीको पूजा गरेर त्यसपछि बग्दै गरेको पानीमा बगाइदिनु होला। यसले कालसर्प दोषहरूबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ र प्रभावित गरिदियो भने दूषित दोषहरूबाट पनि तपाईँ मुक्ति पाउन सक्नुहुन्छ। कालसर्प दोषबाट पीडित व्यक्तिले नागपञ्चमीको दिनमा जनेऊ र नाग चन्द्रेश्वर मन्दिरमा गएर पूजा गर्यो भने ती सबै दोषहरू मुक्ति हुन्छन्। नभए भगवान शिवको मन्दिरमा गएर पूजा गरे पनि दोषहरू समाप्त हुन्छन्। नागपञ्चमीको दिनमा दुधबाट स्नान गराइदियो भने नाग भगवान अत्यन्त प्रसन्न भएर अक्षय फलको भनेको कहिल्यै पनि नमेटिने फलको वृद्धि गराउनुहुन्छ। यसै कारणले गर्दा भोलि मुख्य घरमा तपाईँले टाँस्न सक्नुहुन्छ। अब यसै गरी नागपञ्चमीको दिनमा हामीले भुलेर पनि गल्ती गर्न नहुने, भोलिको दिनमा भगवान शिव र नागदेवतालाई दुध अभिषेक गर्ने तामाको लोटाको प्रयोग भुलेर पनि नगर्नु होला, एउटा गल्ती। अर्को कुरामा दोस्रो नम्बरमा भोलिको दिन जल अभिषेक गर्दा तामाको र यसै गरी भाँडामा दुध अभिषेक गर्दाखेरि पितलको इस्तेमाल गर्नु र नागपञ्चमीको दिनमा नागलाई भुलेर पनि कष्ट नपुर्याउनु, जमिन नखन्नु, यसै गरी शारीरिक सम्बन्ध नराख्नु, नरिसाउनु, जुठो नखानु, कालो कपडा धारण नगर्नु र कसै गुरु मान्य या कुनै मन्दिरमा थुक्नु नथुक्नु, अरूलाई राम्रो नभन्नु, नरिसाउनु, नागदेवतालाई कष्ट हुन्छ जसका कारणले नागको दोष लाग्छ। नागपञ्चमीकै दिनमा नकुली चिजहरू, धारिलो चिजहरूको इस्तेमाल नगर्नु नै शुभ मानिन्छ। यस कारणले नागपञ्चमीको दिनमा जमिन पनि नखोज्ने भनेर यी कुराहरू बताइएका छन्। नागपञ्चमीको दिनमा हामीले गर्नै पर्ने कामहरूको बारेमा पनि म तपाईँलाई जानकारी दिन्छु, किन भन्दाखेरि भोलिको दिन अत्यन्त महादुर्लभ र शुभ दिन हो। यस कारणले गर्दा तपाईँले यी उपायहरू अपनाउनु भयो भने भोलिको दिनमा मुख्यद्वारमा एक त नागको आकृति फोटाहरू टाँस्ने। अब भोलिको दिनमा नागपञ्चमीको दिन भगवान शिवको आशीर्वाद प्राप्त गर्नको लागि तपाईँले सानो सानो काठको 7वटा काठहरूको टुक्रा लिने अनि त्यसमा चाहिँ अझ बेलपत्रको जरो लिनुभयो भने बेलपत्रका जराले तपाईँले मौलीमा बाँधेर शिवको मन्दिरमा चढाइदिने। 7वटा बेलपत्रको जुन जरो छ, नत्र बेलपत्रको हाँगो भए पनि हुन्छ, त्यसलाई चाहिँ तपाईँले उसमा चढाइदिने। जुन रक्षाबन्धन हुन्छ त्यसले चाहिँ साथ साथ फन्का बेरेर शिवको मन्दिरमा चढाइदिनु भयो भने तपाईँका मनोकामना निश्चित रूपमा पूर्ण हुन्छन्, कसैले पनि रोक्न सक्दैन। यस कारणले नागपञ्चमीकै दिनमा यो कार्यहरू गर्नुहोला अनि भोलेनाथको कृपा प्राप्ति हुन्छ। भगवान नाग देवताहरूको कृपा पनि प्राप्ति हुन्छ। त्यसपछि भगवान शिवलाई चाहिँ तपाईले पुष्प, धतुरा, फुलहरू चढाएर रुद्र अभिषेक गरिदिनु भयो भने अपहार तपाईलाई धन, सुख, शान्ति, समृद्धिको प्राप्ति हुन्छ। भोलिको दिनमा राहु केतुको प्रभावबाट पीडित व्यक्तिहरू जति पनि हुन्छ, नागपञ्चमीकै दिनमा नाग देवताको पूजा आर्चना गरेर तपाईले राहु केतुको दोषबाट पनि मुक्ति पाउन सक्नुहुन्छ। भोलि सबै मनोकामना पूर्ण गर्नका लागि विभिन्न नागका मन्त्रहरू तपाईले जप गर्नुहोला। नभएदेखि नागेन्द्र हाराय, ओम नमः शिवाय, ओम नाग देवताभ्यो नमः र यस नागपञ्चमीको मन्त्र ओम नागकुलाय विदमहे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात्, यो मन्त्रको निरन्तर जप गर्नुहोला। भगवान शिवको कृपा र आशीर्वाद प्राप्त गर्नका लागि नागपञ्चमीको दिनमा रुद्र अभिषेक गराएमा भगवान शिव पर र अर्क, पुष्प, धतुरो, बेलपत्र अर्पित गरेमा यसो गर्नाले महादेवको कृपा जीवन जीवन्तर वर्षनेछ र तपाईका कुल कुटुम्ब, छोरा नाति पनातिले पनि विशेष गरेर प्रगति गर्नेछन् भनेर बताइएको छ। नाग भगवानको भोलि कृपाका लागि जति पनि स्वदेश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरूले, अब मैले राशि अनुसार पनि बताउँछु तपाईँलाई। भोलिको दिनमा मेष राशिका व्यक्तिले निम एवं मदार, वृष राशिका व्यक्तिले आम र एवं गुलर, अनि त्यसपछि मिथुन राशिले एवं आँप एवं पिपल, अनि कर्कट राशिले निम एवं बरगद, अनि त्यसपछि सिंह राशिले निम एवं आँप, अनि कन्या राशिले गुलर एवं आँप, तुला राशिले निम एवं समी, अनि त्यसपछि वृश्चिक राशिले निम, पिपल एवं मदारको फुलहरू या पुष्पहरू या पातहरू। यसै गरी तपाईले चाहिँ धनु राशिका व्यक्तिले पिपल र आम, अनि मकर राशिका व्यक्तिले समी र गुलर, कुम्भ राशिको व्यक्तिले समी, पाकड र बरगदको पातहरू, मीन राशिले पिपल, आम एवं निमहरू चढाउन सक्नुहुन्छ। शुभ उपायका लागि ज्योतिषीय दृष्टि अनुसार हेर्ने हो भने भोलि कुण्डलीमा लगभग अत्यन्त महादुर्लभ यो 6 वर्ष यताकै महाशुभ योगहरू परेको छ। नागलाई अब के नगर्नेको कुरालाई लिएर भोलि उपासना गर्दा, दुध पिलाउँदा नागलाई विशेष गरेर हातबाट नाग देवताको तपाईले चाहिँ ध्यान दिनुपर्छ। यसमा चाहिँ जुठा हातबाट या अन्य तपाईका लागि नराम्रो चिजबाट तपाईले सर्पलाई, नागलाई कष्ट दिने कार्यहरू नगर्नुहोला। भोलिको दिनमा नागको पूजन गर्ने परम्परा, यो नागपञ्चमीको कथा पुराण अनुसार विभिन्न कथाहरू बताइएका छन्। कथाहरू तपाईले गुरुको मुखबाट सुन्न सक्नुहुन्छ। गुरुहरूलाई बोलाएर यी कार्यहरू गर्दै जानुभयो भने नागपञ्चमीका यी उपायहरू पनि गर्नुभयो भने कालसर्प योगबाट तपाईँको मुक्ति मिल्छ। कुण्डलीमा कालसर्प दोष, भित्री दोष, ग्रहण दोष, अनेक प्रकारका सूर्यग्रहण दोष, यी सबै तपाईँका लागि भोलि यसरी नागको पूजा गरिदिनु भयो भने तपाईँका जीवनमा सबै बाधाहरू अन्त भएर सुख, शान्ति, समृद्धि, सफलता, राज्य पद प्रतिष्ठा प्राप्ति हुनेछ। यो भोलि तपाईँको लागि मैले लिएर उपस्थित भएको थिएँ। भोलि गर्न नहुने कामहरू भनेका तपाईँका लागि शारीरिक सम्बन्ध नरिसाउने, जुठो बाख्रो नखाने, व्रत बस्ने, जमिन नखन्ने, यी कार्यहरू, मांसा, मदिरा, रक्सी, चुरोट नखानुहोला। राधेश्याम, हर हर महादेव। यस्तै प्रकार।